अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। उहाँहरूले स्थापित गरेको नजिर हेऱ्यौँ भनेदेखि जति बेला नेपाली काङ्ग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन।
भित्र चाहिँ नियमित विधेयकमा पनि छलफल चलाएर फेरि पनि जबरजस्ती गर्यो सरकारले, सभामुखले भनेर यहाँ आएर टिप्पणी गर्न पाइयोस् भनेर मेजर अपोजिसनले चाहिरहेको हो कि भन्ने हामीलाई आशंका छ। त्यतातर्फ हामीलाई रुचि छैन। हामी यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको छ।
यो अति भयो भन्छन् नि, योभन्दा अति केही पनि हुँदैन। सरकार आफै कमजोर हुँदैछ। सरकारमा रहे तापनि मैले पटक पटक तपाईँहरूको माध्यमबाट भन्ने गरेको छु, हामी सरकार सत्तामा छैनौँ, सरकारमा छौँ। अति अनि योभन्दा अझै बढ्दै गयो भनेपछि सरकारको बारेमा सोच्न हामी बाध्य हुन्छौँ।
राजीनामा त नैतिक विषय हो, नैतिकता आएर राजीनामा दिनुपर्छ, तर छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो दुई बुँदे सहमतिभित्रै छ र नेपाल सरकारतर्फबाट लिखित नभए पनि मौखिक प्रतिबद्धता माननीय गृहमन्त्रीले सरकारी तर्फबाट गर्नुभएको छ, त्यो रेकर्डेड छ, आफैमा त्यो लिखित सरह छ। यस अर्थमा जे सहमति भयो त्यो सहमति बमोजिम चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्नुपर्छ, छानबिन समिति बन्नुपर्छ, अपराधीहरू छुट्नु हुँदैन र नेपाली जनता फेरि अध्यागमन मार्फत लुटिनु हुँदैन भन्ने विषयमा हामी प्रश्न नै छौँ। र यहाँलाई मैले अर्को पनि जानकारी गरौँ, सरकार कति अनुत्तरदायी छ, कति गैरजिम्मेवार छ भन्ने कुरा पछिल्लो समय सम्मानित समिति प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगिसकेको विधेयक फेरि नेपाल सरकारतर्फ ऊर्जा विधेयक फिर्ता पनि लैसकिएको छ। भनेपछि बदनियतपूर्ण ढङ्गले संसदलाई कमजोर बनाउने, असंसदीय गतिविधि गर्ने, अलोकतान्त्रिक गतिविधि गर्ने र संसद विघटन गर्ने दिशातिर चाहिँ ओली सरकार अगाडि बढेको हो कि भन्ने कुरा पछिल्लो समय जो सम्मानित संसदमाथिको जो हस्तक्षेप छ, सम्मानित संसदबाट पास भइसकेका चाहिँ अब विधेयकहरू पनि फेरि फिर्ता लैजाने भनेर जो अनावश्यक अलोकतान्त्रिक र असंवैधानिक जो हस्तक्षेप छ यसले राम्रो सङ्केत चाहिँ गर्दैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो लगाएको विरोधको स्वरूप अनुरूप लगाएको सलमा पनि मर्यादित भएन भनेर निस्किनु भयो। त्यो चाहिँ हाम्रो लागि सही भएन, किनभने एक त विरोधमा भएको, आन्दोलनमा भएको दल हो, हामी आन्दोलनमै छौँ। अर्को चाहिँ यो कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले साङ्केतिक विरोध गर्न खोजेका हौँ। यसमा पनि नियमापत्ति गर्ने, सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। त्यस कारणले पनि हामी सदनमा आज चाहिँ नाराबाजी गर्न बाध्य भयौँ। उहाँहरूले हिजोको दिनमा हामीले अभ्यास हेऱ्यौँ, उहाँहरूले स्थापित गरेको नजिर हेऱ्यौँ भनेदेखि गएको अधिवेशन त हो कि होइन है, अब हेरौँला। तर मलाई लाग्छ जति बेला नेपाली काङ्ग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन। माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ, हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ भनेर हामी उत्रिँदाखेरि पनि सदनबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको नियमापत्ति चाहिँ एकदमै त्यति सुहाउँदो भएन भनेर हामी चाहिँ नाराबाजीमा उत्रेका हौँ। आजको सन्दर्भ यति नै हो। हस्,
अब के हुन्छ तपाईँहरूको मोडालिटी? अब यसरी नै चलिरहेको छ कि केही मोडालिटीहरूमा चाहिँ चेन्ज ल्याउनुहुन्छ, लचकता ल्याउनुहुन्छ तपाईँहरू?
फेरि पनि अब हामी आन्दोलनमै छौँ। आन्दोलन र विरोधका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। अब कसरी गर्ने भन्ने कुरा हामी तय गर्छौँ, छलफलबाटै तय गर्ने कुरा हो। तर यति चाहिँ प्रश्न हो, माइक फोड्ने अनि कुर्सी भाँच्ने, गएर मान्छे कुट्ने, हल्ला गर्ने, त्यहाँ अब त्यही नाराबाजीकै शैली हेर्नुभयो भने हामीले नारा लगाएका छौँ, नारा लगाउन त पाइन्छ। अब तपाईँले गएको नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर। त्यस्तो त हामीले गरेका छैनौँ नि, हामी त्यो तरिकाले पनि प्रस्तुत भएका छैनौँ। सभ्य तरिकाले नाराबाजी गर्दैछौँ हामी, सभ्य शान्त तरिकाले त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि पनि आपत्ति जनाउनु भनेको चाहिँ यो के खालको शैली हो हामीले बुझ्न सकेका छैनौँ।
कम्युनिस्टको रातो खादा र तपाईँहरूले लगाएको यो निलो खादामा लास्टै भिन्नता देख्नुभयो होइन सभामुखले पनि?
होइन, यस्तो अब त्यो खादा लुगाको कुरा होइन, आज यो चाहिँ रङको भन्दा पनि हामीले विरोधको स्वरूप लगाएको, आज यो साङ्केतिक विरोध स्वरूप लगाएको सल हो। त्यसकारणले अब रङलाई कसैलाई काखा कसैलाई पाखा गर्ने भन्नेतिर पनि होइन, त्यसरी पनि उहाँहरूले हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि आज यो लगाएको चाहिँ विरोध स्वरूप लगाएको हो, यसलाई हामीले साङ्केतिक विरोधको रूपमा हामीले प्रस्तुत गर्न खोजेका हौँ। यही रूपमा बुझियोस्, रङको त के को दोष छ र?
भनेको विरोध गर्दिनँ भनेर साधारण तरिकाले लाउनु भएको भए सायद आज यो खालको परिस्थिति बन्दैन थियो होला, सदनबाट बाहिर निस्किनु पर्ने।
तपाईँले सायद अब रङको कुनै दोष हुँदैन। हेर्नुहोस्, अब रातो कालो निलो मान्छेले आफ्नो इच्छा अनुसारले लगाउने हो, त्यसमा कसैले भेदभाव पूर्ण आग्रह पूर्वाग्रह राखेर हेर्नु हुँदैन। अब निलो रङ चाहिँ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कलर पनि बनाएको छ। अब रातो कलर प्रायः जसो अब नेकपा एमाले प्रयोग गरिराखेका हुन्छ, अब रुखको कलरमा कङ्ग्रेसले प्रयोग गरिराखेका हुन्छ, माओवादीको अब कलर रातो युज गरिरहेको हुन्छ। अब हामीले कलर चाहिँ पार्टीको बनाइदियौँ भनेदेखि त्यो राम्रो हुन्छ त? रङ चाहिँ कुनै पनि पार्टीको हुँदैन, कसैको पेवा होइन।
जस्तो मान्यज्यू, एउटा प्रसङ्ग नि, जस्तो तपाईँहरूले यो मानव बेचबिखन भनेर यसरी सदन अवरुद्ध गरिरहँदा सत्तापक्षका सांसदहरूले के भनिरहेका छन् भने विगतमा मानव बेचबिखनको कुरा त उपसभामुखसँग पनि जोडिएको छ भनेर अहिले 7जना मान्छे त त्यति बेला पनि बेच्न तयार पारिएको
आज चाहिँ यो संयोग परेको हो यसमा पनि हाम्रो। त्यो हेर्नुहोस्, अब यसमा पनि एकचोटि म एउटा यसमा पनि कुरा तपाईँहरूलाई यो राम्रो प्रश्न उठाउनु भयो, सही समयमा उठाउनु भयो। वास्तवमा हिजो पनि यो कुरा उठाएको थियो, हिजो पनि हामीले यो कुरा भनिराखेका थियौँ, तर हिजो यो कुरालाई चाहिँ अतिरञ्जित गरेर एकदमै व्यापक रूपमा उहाँहरूको ठुलो स्वरले दबाएको स्थिति थियो। परिस्थिति के हो भनेदेखि आजको दिनमा तपाईँहरू कुनै देश जाँदै हुनुहुन्छ, अब विशेष गरी त्यो अमेरिका देशसँगको सम्बन्धित कुरा गरौँ, तपाईँहरू कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, कहीँ केही कार्यक्रममा भाग लिन जानु पर्यो, त्यो अमेरिका देश जानु पर्यो भनेदेखि इन्टरभ्यू पाउने समय कति लामो हुन्छ भन्नुहोस्। इन्टरभ्यू पाउन नपाएरै गर्दाखेरि कति मान्छेले इन्टरभ्यूमा गइसके त्यो डेट लिइसके पछाडि बल्ल अन्तर्वार्ता दिइसकेपछि बल्ल भिजा दिने हो नि त, प्रक्रिया यही हो। अब इन्टरभ्यूको डेटै नपाउने स्थिति आएको कसको कारणले आएको हो त्यो? त्यो सरकारले समन्वय डेस्कहरू थप्ने, दूतावाससँग समन्वय गरेर इन्टरभ्यूको डेट धेरै लामो भयो, अलिकति चाहिँ डेस्कहरू थपिदिनुहोस्, त्यो समन्वय गरिदिनु पर्ने हो नि। त्यो समन्वय नगरेको कारणले जनताले त्यो प्रतिनिधिलाई भन्न आउँछ नि, भिजा देऊ भन्न आएको होइन क्या नेपाली जनता। हामीले इन्टरभ्यू दिने डेट पनि एक वर्ष लगाएर कुर्नुपर्ने स्थिति आयो, यसमा समन्वय गरिदिन।
भनेको सिफारिस गरे होइन र उपसभामुखले।
पर्खनुहोस् न एकछिन, त्यो डेट।
त्यो अहिले के छ भने तपाईँहरूसित आरोप के छ भने आफूले गरे चाहिँ।
ल हस्, धन्यवाद।
सङ्घीय निजामती विधेयक कहाँबाट आयो भन्दा नेपाल सरकारले संसदलाई ल्यायो, सरकारले संसदलाई विधेयक दर्ता गर्यो, संसदले काम गर भनेर समितिलाई पठायो, समितिले काम गरी भइसकेपछि प्रतिवेदन ल्याएर असारको यही 4 दिन अगाडि असारको 1 गते संसदमा समिति मार्फत काम सकेको प्रतिवेदन ल्याएर पेश गरेको छ। विधेयक कसको? सरकारको। सरकारका मान्य मन्त्री स्वयं लागेर, सरकार स्वयं लागेर त्यसलाई समितिबाट पारित गरेर संसदमा ल्याएको छ। अब सरकार जोडिन्छ। जम्मा 4 दिन अगाडि आएको प्रतिवेदन हो। सरकारले यो विधेयकलाई असाधारण महत्त्व दिएको छ। सङ्घीय निजामती विधेयक, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, यसलाई शीघ्रातिशीघ्र पारित गर्नुपर्छ भन्ने ध्येय राखेकै कारणले गर्दा यो विधेयक पार्लियामेन्ट्री कमिटीबाट पार्लियामेन्टमा आएको छ। यसमा अपोजिसनले अनावश्यक राजनीति गर्न जरुरी छैन। माओवादी केन्द्रका प्रमुख सचेतकज्यूले आज संसदमा जे बोल्नुभयो कार्यसूचीको विषय, यो न्यूनतम उहाँ संसदको पदाधिकारी पनि हुन्छ। यस्ता कार्यसूचीमा कुन विषयहरू कसरी पर्छन्, कसले कार्यसूचीमा राख्ने हो भन्ने कुरा चाहिँ मान्यजीहरूले, जिम्मेवार पदाधिकारी साथीहरूले बुझ्नु उपयुक्त हुन्छ। आजको कार्यसूचीमा पर्छ पर्दैन, भोलिको कार्यसूचीमा पर्छ पर्दैन भन्ने कुरा चाहिँ यो सम्बन्धित मन्त्रालयले आवश्यक सुविधाका आधारबाट उसले कहिलेकाहीँ समय मान्य मन्त्रीजीको नहुन पनि सक्छ। त्यस हिसाबले कार्यसूचीहरूमा अदल बदल बिजनेस पर्न सक्छ। यो त नितान्त सरकारको बिजनेस हो। म स्पष्ट शब्दमा भन्न चाहन्छु, समितिले 4 दिन अगाडि हाउसमा प्रतिवेदन ल्याएको छ। यसमा कुनै षड्यन्त्र, यसमा कुनै जालजेल, यसमा कुनै आशंका कसैले पाल्न पर्ने त्यो जालजेल षड्यन्त्र छ भन्नु सरकारले किन राख्नु? सरकारको आफ्नो विधेयक जतिभन्दा जति छिटो पारित गर्दा त सरकारले अहिले हामीलाई त महत्त्वपूर्ण विधेयक पारित गर्यो भन्ने यो हाम्रो लागि त महत्त्वपूर्ण कुरा होला नि, यसलाई पर किन धकेल्न पर्ने छ? त्यसकारण योतर्फ जसरी साथीहरूले राजनीति गर्न खोज्नुभयो यो कुरा मिलेन। संसदको नियम न्यूनतम यसको अभ्यास जे छ, विधेयकहरू कसरी आउँछ, कसरी छलफलमा जान्छ, निष्कर्षमा कसरी पुग्छ, मान्य मन्त्रीजी आएन भने त्यो विधेयक अगाडि जान्छ कि जाँदैन, यति कुरा त न्यूनतम कुरा भयो नि। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, 4 दिन अगाडि छलफलमा पार्लियामेन्टमा आएको छ प्रतिवेदन, हामी सबैले अध्ययन गरेका छौँ। छिटै यो हाउसबाट म तपाईँलाई यति प्रष्ट शब्दमा भन्न चाहन्छु, यो 15 गतेभन्दा अगाडि नै अब मान्य सम्बन्धित विभागीय मन्त्रीज्यूसँग पनि समन्वय हुन्छ, संसद सचिवालयले गर्छ। अनि उपयुक्त दिनमा 15 गतेभन्दा अब यो 8-10 दिनको समय छ। र अर्को पनि एउटा चाहना हाम्रो हो, तपाईँहरूलाई प्रष्ट शब्दमा भनौँ, मेजर अपोजिसनले यो कुरा बुझ्नुपर्छ। जस्तो अहिले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी विरोध गरिरहनु भएको छ, विरोधका बावजुद पनि संविधान बमोजिम असारको मसान्तभित्र पारित गर्नुपर्ने हाम्रा विनियोजन विधेयक, अर्थ विधेयक लगायतको कामहरू हामीले यो रोक्नै सक्दैनौँ, समझदारी भएर पनि रोक्न सक्दैनौँ, किनभने संविधान बमोजिमको कार्य हामीले सम्पादन गर्नुपर्छ। त्यसकारण अहिले हाउस अगाडि बढिराखेको छ। तर यो नियमित विधेयक हो, 3 दिन ढिलो गर्दाखेरि केही बितिहाल्दैन। तर यसमा सकेसम्म यही विधेयकमा पनि काम गरेका राजनीतिक पार्टीहरू, पार्लियामेन्ट्री कमिटीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै अपोजिसनमा भएका पनि दलहरू त छन् नि, उनीहरूले विरोध राख्दै गर्दा पनि यसलाई अगाडि बढाइहाल्ने कि नबढाउने भन्ने कुरा पनि केही कुरा रह्यो। त्यस कारणले गर्दा 2-4 दिनपछि उहाँहरूका विरोधका कार्यक्रम पनि एक प्रकारले स्वाभाविक रूपमा ल्यान्डिङ हुँदै जाने अवस्था पनि बन्छ र उहाँहरू स्वयंले पनि यो विधेयकमा गर्नुभएको मेहनत, सरकारले गरेका पहल कदमलाई धन्यवाद दिनुहुन्छ। त्यो चिजलाई पनि हामीले प्रतीक्षा गरेका हौँ। तर अपोजिसन अहिले मेजर अपोजिसन के चाहिरहेका छन् भने सत्तापक्ष र अरू विपक्षी दलहरूका बिचमा पनि निकै ठुलो घमासान भइरहोस् हरेक बिचमा, भित्र चाहिँ नियमित विधेयकमा पनि छलफल चलाएर फेरि पनि जबरजस्ती गर्यो सरकारले, सभामुखले भनेर यहाँ आएर टिप्पणी गर्न पाइयोस् भनेर मेजर अपोजिसनले चाहिरहेको हो कि भन्ने हामीलाई आशंका छ।
मानिलिउँ, तर
त्यतातर्फ हामीलाई रुचि छैन। हामी यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको छ।
यो तपाईँले जुन कुरो भन्नुभयो, रासोपाको अवरोध, रासोपाको नाराबाजी, रासोपाको असन्तोष हिजो पनि थियो, आज नि छ। आज पनि त नागरिकता सम्बन्धी विधेयक अगाडि बढ्यो। शिक्षा सम्बन्धी चाहिँ तपाईँहरूले असार पेस त भयो नि, असार 15 गतेभित्रै तपाईँहरूले चाहिँ नि शिक्षा सम्बन्धी विधेयक चाहिँ नि पारित गर्छौँ भनेर चाहिँ समय सीमै तोक्नु भएको छ होइन?
बढेको छैन। म साथीहरूलाई फेरि हो
यो कुरा हिजो नै समझदारी पनि भयो बालुवाटार बैठकमा। भनेपछि अवरोध कायमै छ। त्यो दिन स्थगित हुनु अनि स्थगित भइसकेपछि कार्यसूचीबाट एकाएक गायब हुनु निजामती सेवा विधेयक, यसले आशंकालाई बल दियो क्या।
साथीहरू, यो विधेयक फेरि पनि पारित त सरकारले गर्ने होला नि। आज बोल्नु भएको हितराज पाण्डे मान्यज्यूले पारित गर्ने हो पार्लियामेन्टबाट, राजेन्द्र पाण्डेजीले बोल्नुभयो उहाँले पारित गर्ने हो। यो पारित गर्ने त नेपाली काङ्ग्रेस, नेकपा एमाले, हामी सम्मिलित सरकारले होला नि, यसको नेतृत्व गर्नुभएको।
उहाँहरूले त समितिबाट पारित गरेर ल्याइसक्नुभयो।
त्यसकारण पार्लियामेन्टबाट पारित हुने कुरा, त्यसकारण न्यूनतम तपाईँहरू कम्ती नै संसद परिवेशमै यति लामो समय बसिरहनु भएको छ, यस्ता कुराहरू चाहिँ कार्यसूचीमा के विषय कसरी चढ्छ भन्ने न्यूनतम बुझाइ चाहिँ अब तपाईँहरूले चाहिँ राखिदिनुहोस्। यति लामो समय सांसदहरू छ र संसदीय प्रणालीमा नै जोडिएर पत्रकारिता गर्नुभएको हो, उहाँहरूले अनावश्यक पोलिटिक्स गर्नुभयो।
कसैले बुझाइ छैन होला त, नबुझेरै होला त, यो प्रश्नहरू नबुझेरै आइराख्यो होला त।
4 दिन अगाडि मात्रै प्रतिवेदन आएको होइन, प्रतिवेदन आएको त जम्मा 4 दिन भयो हाउसमा। त्यसकारण हाउसमा प्रतिवेदन आएर बसेका कयौँ विधेयकहरू महिनौ महिना पनि थन्किन्छ नि त। तर यो सरकार अहिले यो विधेयकलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ।
जस्तो भनेपछि यो कुलिङ पिरियडको कुरा पनि छ होइन, त्यसले गर्दा पनि रोकिएको कि कुलिङ पिरियडको विषयमा सरकार पछि हटेको?
छिटो रोक्न चाहिँ कहाँबाट रोकेको छ सरकारले? तपाईँहरूलाई फेरि पनि म प्रश्न पार्न चाहन्छु, यदि सरकारले कुलिङ पिरियडमा रोक्ने नै हुन्थ्यो, हुँदैन भन्थ्यो भने समितिबाट कसरी पारित हुन्थ्यो? यति कुरा त तपाईँले अलिकति यसको चाहिँ तुलना पनि गरेर अध्ययन गर्नुहोस् न। मान्य विभागीय मन्त्रीले यस नभनिकन कुनै पनि दफा पारित भएर अगाडि बढ्दैन, किनभने यो सरकारी बिजनेस हो, सरकारको विधेयक हो। अनि मन्त्रीले नो भन्दा भन्दै समितिले हामीले पारित गरिदियौँ भनेर चाहिँ हुँदैन, किनभने मन्त्री बिना त एक मिनट हाउस के अरे पार्लियामेन्ट्री कमिटीको डिस्कसनै अगाडि बढ्दैन। जब त्यहाँबाट विषय आइसक्यो होला, भोलि पार्लियामेन्टमा कुनै सांसदलाई लाग्न सक्छ, किनभने त्यो त 27 जना पार्लियामेन्ट्री कमिटीभित्रका मेम्बरहरूले गरेको छलफल, मन्त्रीजीले विभागीय मन्त्रीले त्यहाँ बसेर गरेको छलफलको प्रतिवेदन हो यो। अब बाँकी मान्नुहोस् न, बाँकी जस्तो 253 जना सांसदहरू अरू पनि यहाँ बाँकी हुन्छ, 247 जति सांसदहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो मत राख्न सक्नुहुन्छ, त्यो फरक कुरा हो।
संशोधन
तर जे प्रतिवेदन आएको छ हाउसमा निर्णयार्थ चाँडै प्रस्तुत हुन्छ। आज यो विषय हटाऊ अर्को गराऊ भन्ने कुरा यो चाहिँ सरकारले भन्दैन, सार्वभौम संसदको क्षेत्राधिकारमा प्रवेश गरेको बिजनेस हो। सरकारले यसलाई सहजीकरण गर्छ, विधेयक अगाडि बढाउन उसले भूमिका खेल्छ र यदि पार्लियामेन्टेरियनहरूले यो प्रावधान हटाऊ, यो बेठिक छ भनेर कसैले आएर भन्छ भने सरकारलाई उचित लाग्यो भने त्यसलाई स्वीकार गर्छ, उचित लागेन भने अस्वीकार गर्छ। टोटल यो कसको हातमा छ भन्दा यो चाहिँ अब सांसदहरूको र सार्वभौम संसदको क्षेत्राधिकारको विषय भएको कारणले त्यही जगबाट यहाँहरूले बुझिदिनुपर्छ भनी म आग्रह गर्छु। हस्, thank you.
मान्यजी, एउटा अन्तिम।
हजुर, अब ढिलो भयो हेर्नुहोस् न, नमस्कार।
यो अति भयो भन्छन् नि, योभन्दा अति केही पनि हुँदैन। गभर्मेन्टको अक्षमता भन्छु मैले, गभर्मेन्टलाई अथवा चाहिँ प्रधानमन्त्रीजीलाई अथवा सरकारलाई केही सुधार गर्नु थियो भनेपछि समितिमा हुँदाखेरि त्यति बेला नै केही कुराहरू गर्नु पर्थ्यो, रिराइट गर्नु पर्थ्यो भनेपछि टोटल्ली एक मत भएर आवाज आइसकेपछि सदनमा गइसकेपछि सदनको कार्यव्यवस्थाको पुस्तिका भनौँ अथवा पम्पलेट हुन्छ नि, त्यसमा आइसकेपछि यो फेरि नयाँ कुरा आयो, योभन्दा अति केही पनि हुँदैन। यसले चाहिँ न सरकारलाई फाइदा गर्छ। म त यति पनि भन्छु कि सरकार आफै कमजोर हुँदैछ, यो न बदलिन्छ जस्तो मलाई लाग्दैन। किन भनेपछि आज पनि तपाईँले राज्य व्यवस्था सुधार समितिको सभापतिले बोल्दाखेरि त्यो कुरालाई पनि फेरि चाहिँ टिप्पणीका रूपमा उहाँले प्रस्तुत पनि गर्नुभएको छ।
असन्तुष्टि राख्नु
र मैले तपाईँलाई जिस्टमा के भन्न चाहन्छु भने योभन्दा अति केही पनि हुँदैन। यो चाहिँ 2 वर्षको कुलिङ हेर्नुहोस्, धेरै जसो चाहिँ डेमोक्रेटिक कन्ट्रीमा अलिकति रिपुटेड कन्ट्रीहरूमा यो चाहिँ सिस्टम छ पनि र यो आएको हो। र तपाईँहरू जस्तो अत्यन्त यो चौथो भन्छ अङ्ग भन्छ नि मिडिया देख्नु भएको हो, लाइन लाएर लस्कर लाएर प्रमुख के अरे त्यो मुख्य सचिवको उसमा चाहिँ नेतृत्वमा गएपछि त्यसले चाहिँ सरकार चाहिँ च्यापिएको हो कि भन्ने पनि महसुस हुने।
नेतृत्वमा सचिव
तसर्थ मेरो भनाइ के छ भने यो अति भएको हो, यो चाहिँ गर्नु हुँदैन, उचित होइन। त्यो 2 इयर्सको कुलिङ पास हुनुपर्छ, जो एकमत भएर समितिबाट आएको छ, जो सदनमा आएको छ, छिटोभन्दा छिटो सदनमा चाहिँ विधेयक चाहिँ यहाँ प्रस्तुत गरेर यो पास हुनुपर्छ।
तपाईँहरू सरकारमा हुनुहुन्छ, काङ्ग्रेस चाहिँ के हेरेर बसेको छ भन्ने प्रश्न हुन्छ कि सरकारै असफल भयो भन्नुहुन्छ, अनेक भन्नुहुन्छ, अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ?
हो, ठिक भन्नुभयो, हामी डेमोक्रेट हौँ, त्यही त के हेरेर बस्दैनौँ हामी। सरकारमा रहे तापनि मैले पटक पटक तपाईँहरूको माध्यमबाट भन्ने गरेको छु, हामी सरकार सत्तामा छैनौँ, सरकारमा छौँ। यही हो सरकार र सत्ताको अलग अलग, यो कुरामा त फरक, यो कुरामा मात्र होइन अरू अरू कुरामा पनि सरकारले जुन चाहिँ ज्यादती गर्छ नि त्यसको बारेमा हामीले त मैले भने नि गभर्मेन्टमा हुँदाहुँदै पनि हामी औँला ठडाउँछौँ, तपाईँको माध्यमबाट हामीले आफ्नो कुराहरू राख्छौँ।
फरक। तर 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 मान्यज्यू, कराएर हुँदैन कि हस्तक्षेप देखिनु पर्यो नि त।
निश्चित रूपमा होइन, तपाईँहरूले चाहिँ देख्नुहुन्छ, नदेख्ने कुरो भएन। अघि मैले यसको आभास पनि बुझ्छु। हामी त यतिसम्म अहिले जो बजेट आएको छ नि, बजेट पनि बडो नाटकीय ढङ्गको छ। तपाईँहरूले किन सोध्नु भएन? तपाईँहरूलाई थाहा छ, म सम्झना गराउन चाहन्छु। यहीँ केपी ओली प्राइम मिनिस्टरले बोल्नुभयो, दाङको एयरपोर्ट, जुन एयरपोर्ट पब्लिकलाई देशलाई खाँचो छ त्यो एयरपोर्ट, मैले पटक पटक भने वैकल्पिक रूपमा नेपालगञ्ज फग लाग्दैन, दाङमा 90% फग लाग्दैन, धेरै ठाउँलाई त्यो एयरपोर्ट जरुरी छ। प्राइम मिनिस्टर बोल्नुभयो, अर्थमन्त्रीजीले कुरा राख्नुभयो, पर्यटन मन्त्रीले भन्नुभयो, बजेट कति दियो थाहा छ तपाईँहरूलाई? जग्गा अधिग्रहण गर्नुको लागि 90 करोड चाहिन्थ्यो, 1 करोड अधिग्रहण लेखेको छ, त्यो म भोलि पनि बोल्दैछु पर्यटनको उसमा। यस्ता कुरामा हामी औँला ठडाउँछौँ। मलाई लाग्छ अति अनि योभन्दा अझै बढ्दै गयो भनेपछि सरकारको बारेमा सोध्न हामी बाध्य हुन्छौँ,
ए भनेको कङ्ग्रेसले चाहिँ विकल्प सोच्न सक्छ
सोध्नुपर्छ। हामी नेतृत्वलाई घचघचाउँछौँ, त्योसम्म सोध्नुपर्ने बाध्य हुन्छ भने हौँ। तर हामी के चाहन्छौँ भने सकेसम्म स्थिर होस्, अस्थिरता नहोस्, अस्थिरता हुनु हुँदैन। यो ठुलो ठुलो पार्टीको सरकार पनि फेरि पनि यो पनि गयो भने झनै विध्वंस हुन्छ कि भन्ने दृष्टिकोणले मात्र हामी कतिपय कुराहरू डेमोक्रेटले सहनुपर्छ भन्ने कारणले मात्र सहेको कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। तसर्थ हामी गलत कुराको कहिल्यै पनि तपाईँले भन्नु पनि बडो हामीलाई कहिलेकाहीँ व्यङ्ग्य जस्तो लाग्छ कि तपाईँहरू सरकारमा हुनुहुन्छ, के हेर्नु भएको छ भन्दाखेरि हामी प्रश्न भन्छौँ, कुनै पनि कुरा हेर्नुहोस्, धेरै कारणले धेरै कजहरूले अप्ठ्यारो परिस्थिति सृजित भइरहेछ। यो कुरा हामीले पटक पटक भनेका छौँ। त्यही कारणले पनि होला अहिले हाम्रो पार्टी सभापतिजी, प्रधानमन्त्रीजीहरूको वार्ता यो मात्र होइन, अहिलेको यहाँको पनि जुन दृश्य छ नि, अब यो आफ्नो समादरणीय सभामुखजीलाई हामीले त्यति टिप्पणी गर्नु उचित होइन, तथापि राम्रो ढङ्गले चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो। ए भनेको तपाईँहरूका सभापति प्रचण्डको पनि हो, भोलि भनेको छ, हिजो भनेको आज, आजको भोलि सर्दैछ त्यो। र प्रधानमन्त्री र तपाईँका सभापतिको बिचमा जुन बैठक भइरहेको छ त्यो भनेको मुटु काँपिरहेको छ काहीँ न काहीँ।
निश्चित रूपमा यी सबै यस्ता यस्ता जुन क्रियाकलापहरू भइरहेछन् यसको बारेमा अवश्य नै गम्भीर वार्ता भएको होला भन्ने हामीले महसुस गरेका छौँ। धन्यवाद।